हजुरको नाम चाहिँ?
मेरो नाम मनमाया तामाङ।
यो बच्चाहरू जो चारजना अपाङ्गता भएका हुनुहुन्छ तपाईँहरूकोमा होइन, अहिले ओछ्यान परिराख्ने तिनजना र एकजना चाहिँ अलिअलि हिँडडुल गर्न सक्ने, उहाँको सबभन्दा सुरुमा उहाँको नामबाट सुरु गरिदिनु न।
हजुर। अलिअलि बाहिरभित्र। यो छोरीको नाम अस्मिता तामाङ हो।
कति वर्ष पुग्नुभयो?
अहिले 28 वर्ष पुग्यो।
उहाँ चाहिँ कति वर्षको उमेरदेखि चाहिँ यो यसरी ओछ्यानमा थलिएर बस्नुभएको?
यो सुरुमा चाहिँ 9 वर्षदेखि आँखा देख्नु छोड्यो। अहिले थला परेको 16 वर्षदेखि नै हो यो थला परेको।
16 वर्षदेखि चाहिँ उहाँ सुतेको ओछ्यानको ओछ्यान सम्पूर्ण रेखदेख तपाईँले गर्दै आउनुभयो।
ओछ्यानमा ओछ्यानको ओछ्यान सबै। अहिलेसम्म कोही छैन, मै एउटा जेठी छोरी।
उहाँ चाहिँ जेठी छोरी तपाईँको,
यो जेठी छोरी, यो छोरी मुनिको यो छोरा सरोज तामाङ हो।
उहाँको नाम चाहिँ कति वर्ष पुग्नुभयो?
यो 50 सालले कति वर्ष पुग्यो अब?
26 वर्ष,
50 सालको, यो 48 सालको, 48 सालको यो 50 सालको, उ त्यो छोरी 56 सालको, यो छोरा
48 साल, 50 साल, 56 साल। उहाँको नाम चाहिँ के हो? 56 साल
यो 56 सालको अब सुस्मिता तामाङ,
सुस्मिता तामाङ। अनि भाइको
भाइको सन्दीप तामाङ,
सन्दीप तामाङ। उहाँ चाहिँ कति साले?
यो 62 साले 14मा हिँड्दैछ।
उहाँ चाहिँ अहिले 14 वर्ष पुग्नुभयो। यो अब तपाईँले यसरी चारजनाको यसरी स्याहार सुसार गर्दै आउनुभएको छ, राज्यले चाहिँ तपाईँहरूलाई साथ सहयोग कस्तो गर्दै आएछ?
खै अलिअलि अब गर्दै आएको छ यिनीहरूको। अब त्यो के अरे महिनावारी भत्ता अब भर्खरदेखि पाएको छौँ, चारैजनाको एकखेप थाप्यौँ।
कति हुन्छ महिनाको चाहिँ एकजना बराबर?
एकजना बराबर बुवालाई थाहा छ, म त अब कहीँ हिँड्नु पाउँदिनँ घर छोडेर।
अनि तपाईँ अब कतै हिँड्नु पर्यो भने अब यहाँ ओछ्यानको ओछ्यान पर्दा के छ अनि कसरी व्यवस्था मिलाउनुहुन्छ?
खुवायो प्यायो, अब कहीँ नगई नहुने छ भने खुवायो प्यायो, अब लुगाहरू फेऱ्यो, अनि एकछिन गएर आउँछु नि दैलोमा चाबी साबी लाएर, छोरालाई साथैमा लिएर चकचक गर्छ फेरि।
उहाँहरू चाहिँ सुतेको सुतेको हुनुहुन्छ।
यिनीहरू सबैतिर ढोका बन्द गएर चाबी लायो, अब एकछिन गयो गयो कुदेर आयो।
तपाईँको चाहिँ कतिजना छोरा छ? चारजना मात्रै हो?
यो चारैजना मेरो यति नै हो, यति नै हो, जन्मेकै यति हो, यति नै छ।
यति नै हो। तपाईँहरू चाहिँ यहाँ चाहिँ कति सालदेखि बसोबास गर्दै आउनुभयो?
यहाँ 58 सालबाट अरे।
58। त्योभन्दा अगाडि
त्योभन्दा अगाडि हामी पाहाडमा थियौँ, अब पाहाडतिरै थियो, कहिले कहिले जागिरतिर पनि जान्थ्यौँ नानीहरूको उपचार गर्नु ताप्लेजुङ।
कुन पाहाड तपाईँहरूको? ताप्लेजुङ। तपाईँहरूको यो पहिले अब तपाईँहरूको यो सुरुमा जन्मदाखेरि राम्रो थियो, पछिल्लो समय के भएको कारणले चाहिँ यस्तो भयो भन्ने कुरा?
यो छोरीलाई चाहिँ के भएको कारणले अब धामी झाँक्री लाउँदा जङ्गली लागेको भनौँ होइन, मुर्छा पारेर यस्तो झटझट आँखा साँखा सबै बटारेर, मुखसुख बटारेर, हातखुट्टा बटारेर लाने भयो। अनि छोप्याएको छोपेको छोपे छोपेको छोपे गर्ने। अनि अब त हामी त के गर्नु, अब आमाको मन त हो, अब के भयो नानी भन्यो, अब रुनुतिर लाग्यौँ। अब यस्तो कहिल्यै नहुने देखेकै थियौँ न, अब रुई कराई गरेर आउने, अब के गर्ने। अनि धामी झाँक्री डक्टरकोमा पुर्यायौँ, यो काठमाडौँ थियौँ त्यति बेला यो नानीलाई यस्तो हुँदा। अनि धामी झाँक्री पनि लायौँ, खोजेर कता पाइन्छ सोधखोज गरेर अनि उहाँ डक्टरकोमा पुर्यायौँ। डक्टरकोमा रोगै छैन, 3-4 दिनसम्म यस्तो गऱ्यो नानीलाई, भेट्टाको भेटै एकछिनमै चिच्याउने गर्ने बटारिहाल्ने। अनि त्यो बटार्दा बटार्दै आँखा कमजोरी हुँदै गयो, आँखा नदेख्दै गयो। अनि पढ्दा पढ्दै अक्षरहरू पनि बाङ्गो बाङ्गो लेख्ने, अनि नचिन्ने, त्यही अक्षरै माथि लेख्ने, राम्रोसँगले लेखेको पढेको पनि। अनि त्यतिकै त्यति गर्दाखेरि नानीहरू झन् झन् आँखा नदेख्दै जाने, झन् आँखा नदेख्दै जाने, मान्छे नदेख्ने, ठोकिने, जहाँ पायो घुँडा ठोकिने, खुट्टा ठोकिने।
उहाँहरू चाहिँ कतिसम्म पढ्नुभयो? तपाईँ जेठी छोरी कति?
यो जेठी छोरी सरकारी दुई क्लास पढ्यो, यो जेठा छोरा पनि यो सरकारी नै 2 क्लास पढेको। यो सानो छोरी चाहिँ युकेजीसम्म पढ्यो बोर्डिङ, त्यहाँबाट अनि देखेन, आँखा अक्षर देखेन, उहाँ धरानमा त्यो आँखा नदेख्ने स्कुलमा लगेर ल्यायौँ, 8सम्म पढ्यो यसले। अनि त्यहाँबाट नसकेर ल्यायौँ, घरमै राख्यौँ।
अहिले अब तपाईँको यो चारजना जो अपाङ्गता भएको हुनुहुन्छ, के छ समस्या चाहिँ?
समस्या त छ नि भाइ, अब भनेसम्म नै छ नि। अब सन्तान अब निमेटा नै भयो, सबै थलामा छ।
तपाईँहरूलाई चाहिँ के भइदिए अब राज्यले पनि एउटा अपाङ्ग भत्ता एउटा एक तरिकाले प्रदान गरिरहेको देखियो होइन, अब चाहिँ के भइदिए अब जस्तो उहाँको जीवनको लागि चाहिँ के गरिदिएखेरि अब तपाईँहरूको परिवारको मान्छेहरू अब हुनुहुन्छ होइन, हेरदेख हुँदा त ठिक छ, पछि के हुन्छ भन्ने कुरामा चाहिँ अब के राज्यले चाहिँ के गरिदिँदा हुन्छ भन्ने लाग्छ?
ठिक छ। अब के गर्ने हुन्थ्यो नानीहरू, अब यसो छ अलिकति निको भइदिए हुन्थ्यो। अब सरसहयोग भनेको अब सरकारबाट नि यिनीहरूको भत्ता पाएको छौँ, अब त्यहाँभन्दा बढी खोजेर पनि नहुने होला।
अरू जस्तो अपाङ्गता भएका व्यक्तिहरूको हकहितका लागि काम गर्ने धेरै सङ्घ संस्थाहरू छन् होइन, त्यतातिर पनि अब तपाईँहरूको जे होस् अहिले त अब स्थानीय तह वार्डदेखि नै विभिन्न कार्यक्रमहरू पनि आउँछन् होइन, त्यतातिर पनि अब तपाईँहरूको अलिकति के छ, त्यतातिर केही भइदियो भने?
दाजुलाई बोलाउनु न यहाँ। अब दुःख छ यत्तिकै, के गर्नु, रात दिन खटिनुपर्ने छ। अब उमेर पनि कमजोरी हुँदै गयो, नानीहरूकैमा आउनु यहाँ बोल्नु।
भएको कुरा भन्दा भयो, के फरक पर्छ त हौ।
अब भएको त भन्दैछु नि।
अलिकति
यसको हात पो तल कुल्चिन्छ।
त्यता अब त्यता लगाइदिनु। हात यसरी चल्दैन, सबै उ त्यो भयो, प्यारलास जस्तै सिधाको सिधा।
यो हात यस्तो यस्तो नि, हात यस्तो यस्तो यो यस्तो बाङ्गिँदै बाङ्गिँदैन।
लुगा फेर्नु कम्ती साह्रो छैन, दोब्रिँदैन, यो हात यता आउँदैन, यस्तो दर न दर हुन्छ।
यो खुट्टाहरू यसो सुत्दा सुत्दै यो खुट्टा चाहिँ अब यस्तै भएको होला, यसरी जाँदै जाँदैन। यो खुट्टा
त्यति हो। लुगा फेर्नु आउनु साह्रो, एकदम साह्रो।
यो सिधै हुँदैन, यस्तो गाह्रो हुन्छ, सुकेर यस्तो त भइसक्यो। त्यसको पनि त्यस्तै छ, अगाडि जाँदैन।
अब चारजना अपाङ्गता भएको छोराछोरी हुनुहुन्छ होइन, स्याहार सुसार गर्दै हुनुहुन्छ।
हजुर।
अब राज्यले पनि अहिले जो भत्ताको भर्खरैदेखि वितरण तपाईँहरूलाई गर्न थालेको छ, अझै अब राज्यले चाहिँ अब उहाँहरूको अब तपाईँहरू हुँदा सक्दाखेरि त रेखदेख गर्ने हो, त्यस पछाडिको उहाँहरूको भविष्य होइन एउटा बनाउनको लागि चाहिँ राज्य तथा विभिन्न सङ्घ संस्थाहरू अहिले त धेरै सामाजिक संस्थाहरू खुलेका छन् होइन, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बिरामीको नाटक।
अब पहिलो कुरा त राज्यको तर्फबाट मेरो चारैवटा अपाङ्ग नानीहरूलाई रातो कार्ड दिएर स्थानीय सरकार गाउँ गाउँमा भनेको कुरा चाहिँ साँचो हो भन्ने खालको मलाई लागेको छ। किन घरमै उपमेयर साहब, इटहरीको उपमेयर साहब घरमै आएर यी चारैजनालाई रातो कार्ड दिएर अनि अब चौमासिक भत्ता पाइरहेको छु। अनि अरू अरूबाट पनि मलाई सहयोग आएको छ। त्यो सबै सहयोग चाहिँ एक ठाउँ मुस्टा जम्मा गरेर अनि ऋणमा लगानी गर्छु। अनि जो ब्याजबाट यिनीहरूलाई लुगा फाटा अनि सराफ साबुन अब त्योमा पुऱ्याइरहेको छु। अनि अब राज्यको तर्फबाट एउटा जाने अपाङ्गको हिसाबमा त्यो दिइसकेको छ। अब अझै पनि त्यस्तो अब कुनै सङ्घ संस्था त्यस्तो व्यक्ति विशेषहरूले त्यसरी सहयोग गर्ने हुनुहुन्छ भने अब हामी बाबुआमा हुन्जेल चाहिँ पालौँला, बाबुआमाको सेकापछि अप्ठ्यारो स्थिति हुन्छ। त्यो समयमा सम्मलाई जो गर्न सकेदेखि अनि मर्दा पनि अलि ठिकै हुन्थ्यो कि भन्ने जस्तो लाग्छ। अब
यो एउटा जस्तो उहाँहरूको चाहिँ रेखदेखको लागि भविष्यको लागि चाहिँ एउटा कोषको रूपमा खडा गरेर अगाडि बढ्दाखेरि भन्ने कुरा तपाईँको
एउटा अब यिनकै नाममा त्यो भएकाहरूले कोष बनाउने योजना गरेको छु। त्यो यो सानोको नाममा एउटा कोष बनाउने, त्यो सानो नामको कोषबाट त्यो भए जति पनि दिएका कुराहरूलाई कोष बनाउने, त्यो कोषबाट जाने चलाउने योजना गर्छु। त्यसैमा अब कसैले सङ्घ संस्था व्यक्ति विशेष सहयोगी हातहरू अगाडि बढिदियो भने त्यसैमा थपथाप अलिक सरल हुन्थ्यो, अलिक सुलभ हुन्थ्यो, अलिक नानीहरूलाई अलिक राम्रोसँग जाने पालन पोषण गर्न सकिन्थ्यो भन्ने आशा छ।
यो तपाईँको चौमासिक भत्ता पाउँदाखेरि चारजनाको कति हुन्छ एकपल्ट?
चारजनाको 48,000 हुन्छ।
48,000 रुपियाँ। अरू अब तपाईँको अहिले पछिल्लो समयमा अब जे होस् तपाईँहरू मिडियामा आइसकेपछि सहयोगीदाताहरूले पनि चासो राखिराख्नु भएको छ होइन, पछिल्लो समयमा चाहिँ के के सहयोग पाउनुभयो?
हजुर। अहिले पछिल्लो समयमा आर्थिक पनि ठाउँ ठाउँबाट आएर दिनुभएको छ।
आर्थिक पनि सहयोग गर्नुभएको छ। अनि आर्थिक नभएर जाने यो जिन्सी अब चामल, दाल, नुन, तेलदेखि लिएर साबुन, सरफ, अनि यसरी ब्ल्याङ्केट, अब जस्तै यो ब्ल्याङ्केट ओछ्याउने पनि सहयोग गर्नुभएको छ। अनि कतिपय ठाउँबाट कन्ट्याक्टमा आउनुभएको छ, तपाईँको यस्तो त अरे हामीले यसरी देख्यौँ न्युजमा भनेर चाहिँ नि कन्ट्याक्टमा आउनुभएको छ। अस्ति योभन्दा पहिला पनि न्युजमा प्रचार प्रसार पत्रकारहरूले गरिदिनु भएकै हो। त्योभन्दा पछाडि समयमा चाहिँ उपमेयर साहबले न्युजमा हालेर त्यहाँबाट अलिक व्यापक भएको थियो। अनि अहिले फेरि अब हाम्रो माता यहाँबाट जाने अलिकति माता आउनु भएर अलिक खुसी पनि लागेको छ, किनभनेदेखि अहिलेसम्म सहयोगमा दाताहरू थुप्रै आउनुभयो तर माताहरू आउनुभएको थिएन। उहाँले आफ्नो हिसाबले सहयोग के अरे सुझाव पनि दिनुभएको छ, नानीहरू सबै यस्तो हुनुमा तपाईँको घरभित्रको जाने कुनै कुल कुल्यान पनि बिग्रेको हुनसक्छ भन्ने खालको कुरा भन्नुभएको छ। उहाँले सहयोग पनि गर्नुभएको छ। थुप्रै पत्रकार साथीहरूलाई बोलाएर ल्याएर यो बिजोगलाई ल प्रचार प्रसार गर पनि भनेर भन्नुभएको छ। उहाँ आइरहनु भएको छ। अनि त्यो हिसाबले पनि हामी खुसी छौँ। हामी छोराछोरी यस्तो भए पनि एक्लो छैनौँ भन्ने महसुस हामीलाई भएको छ।
एउटा कुरा मलाई सोध्न मन लागेको थियो, जस्तो यो यहाँको दुःख देखेर कुनै सामाजिक सङ्घ संस्थाहरूले चाहिँ हामी लगेर स्याहार गर्छौँ, चाकर गर्छौँ भन्ने कोही त्यस्तो संस्थाहरू आउनु भएको छ?
हजुर, स्याहारै गर्छु चाहिँ भनेको छैन।
म उहीँ लगेर संस्थामै राखेर।
स्याहारै गर्छु भन्ने चाहिँ भनेको छैन। योभन्दा पहिला यो अपाङ्ग दृष्टिविहीन स्कुल धरानमा राखेको थिएँ यसलाई 4-5 वर्ष त्यहाँ राखेँ।
हजुर हजुर।
अनि अलिक छिपिँदै गएपछि बढी यो ब्रेन खराब भएछ, मतलब पढ्नै सकेन। पढ्न नसकेपछि फर्काएर ल्याएँ। अनि त्यसपछि यो यसलाई लगाएको थिएँ। यो 8 कक्षासम्म पढेर अनि जति पढ्दै गयो त्यति दिन के अरे बिरामी हुँदै गयो, बिरामी हुँदै गयो, लास्टमा यो के भन्छ लुगाफाटा बोकेर हिँड्ने भइसक्यो। त्यो फेरि कम्पाउन्डबाट बाहिर गयो भने समस्या हुन्छ भन्ने खालको कुरो त्यहाँ आयो। त्यसपछि लु भएन भनेर लिएर आएँ, त्यो एउटा कुरो। त्यसपछि बिरामी हुन लाग्थ्यो। त्यसपछि आर्मी उसबाट सोधेको थियो मलाई। मैले आर्मी, म नेपाल आर्मीमा जारी खाएको मान्छे, रिटायर भएको मान्छे हवलदारमा। नेपाल आर्मीबाट पनि तपाईँको बच्चाहरू हुलचेयरले हिँड्दा हुन्छ कि कतै कुनै सङ्घ संस्थामा दिन सकिन्छ भनेर सोध्नु भएको थियो। अब उहाँहरूको कर्तव्यले सोध्नुभयो। अब यस्तो नानीहरूलाई कता सङ्घ संस्थामा दिनु, अब अहिले कि भरे जस्तो अवस्थामा छ, संस्थामा दिने कुरै भएन। जे जस्तो भए पनि आफै होइन, आफै दुःख गर्ने, आफै पाल्ने, भैँसीलाई सिँगो भारी हुँदैन भने नानीहरू जस्तो भए पनि आफूलाई भारी भएको छैन। जतिखेर पनि यो नानीहरू अब म नबोले पनि बोली आउँदैन, बोले जस्तै लाग्छ, सधैँ अरूको जस्तै लाग्छ, यस्तै भइरहेको छ अहिलेमा।
भनेपछि त्यस्ता सामाजिक सङ्घ संस्थाहरूले लान्छु भन्यो भने आफू सकुन्जेलीसम्म
दिन सकिने अवस्था छैन, अवस्था यस्तो छ।
दिनु चाहिँ सक्दैन।
जे जति सहयोग गर्न सक्नुहुन्छ आएर घरमै।
अब यिनीहरूलाई त खुवाइरहनुपर्छ, त्यति नरम पकाएर आफ्नो हातले दिएको जस्तो त मिल्दैन नि।
के उहाँहरूले चाहिँ के भात पनि खानुहुन्छ कि के छ?
भात साह्रो भात खाँदैन, गिलो त्यही घिउ हाल्यो, नुन बेसार हाल्यो, दाल अनि मासुको यसो रसहरू, तरकारीको रसहरू मात्रै।
जाउलो
आफै खुवाइदिनु पर्छ त्यो पनि।
चम्चीले, पानीहरू पनि चम्चीले नै, यसो घटघट खाँदैन, तातो पानी मनतातो।
के लाग्छ यहाँ अब उपचार गरेर निको हुन्छ के जस्तो लाग्छ यहाँहरूलाई? डाक्टरहरूसँग कन्सल्ट पनि गर्नुभएको होला नि।
यो त्यो छोप्ने रोगको लागि पनि र यो आँखाको लागि पनि डक्टरहरू हरेक ठाउँमा लगेर हामीले डिल गरिसक्यौँ। डक्टरले
जस्तो काठमाडौँमा जानुभयो भन्ने अघि सुनियो होइन, कसलाई, कुन डाक्टरलाई?
तिलगङ्गा हस्पिटलमा आँखाको लागि चारैजनालाई अब कम्तीमा अब यो 2.5 वर्षदेखि 7 वर्षदेखि त्यसलाई सुरु गरेको झन्डै झन्डै 4 वर्ष 4.5 वर्षसम्म त्यसैलाई लाग्यो, त्यसलाई यही यो क्रमले गर्दा डक्टर त कति भयो कति भयो।
जस्तो यहाँले सन्दुक रुइत सुन्नुभएको होला अवश्य पनि होइन, उहाँसँग भेट्नुभयो?
त्यस्तो अब
उहाँको तिलगङ्गा नै हो हस्पिटल।
नामै लिएर चाहिँ गरिएन होइन सर।
उहाँलाई एकखेप भेट्दा राम्रो हुन्छ जस्तो लाग्यो, किनभने उहाँ अहिले विश्वको एक नम्बरमै पर्नुहुन्छ आँखा रोगको लागि नेपाली।
सन्दुक पुरोहित होइन।
उहाँले जस्तो मोतीबिन्दुको सबभन्दा यो जुन लेन्स हो त्यो $20 उहाँले बनाउनुहुन्छ, विश्वमा कहीँ पनि त्यति सस्तो पाइँदैन।
अब यसको यस्तो बनाएको छ फेरि नराम्रो नानी के बनाएको छ भने यो दाना चाहिँ केही भएको छैन आँखाको होइन, त्यो डक्टर साहबले भन्नुभएको दाना केही भएको छैन, त्यो दानामा आउने पावर नसा सुकेको छ, यो त जहीँ लगाए पनि हुँदैन भनिदियो।
हजुर।
त्यो उसबाट अमेरिकाबाट आएर त्यो एउटा डक्टर उसमा तिलगङ्गामा, तिलगङ्गाको डक्टर साहबले चारैजनाको रिपोर्ट जाँदा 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 चिन्ने पनि भएको थियो मलाई कि।
अनि एकचोटि बाहिरको डक्टरलाई नै तपाईँ एकचोटि बसेर कुरा गर्नु भनेर 6 महिना जति पर्खेर उहाँलाई कुरा गरेको, यो त हुँदैन भनेर। त्यो सब
यो अहिलेसम्म तपाईँले खर्च चाहिँ कति गरिसक्नुभयो? अब पटक पटक लग्नु पऱ्यो होइन, उपचारमा चाहिँ अहिलेसम्म कति खर्च भइसक्यो?
गिन्ती नै छैन। तपाईँको घर अब यो जागिर खाएर जाने यही एउटा घर बनाएँ, यो माथि यो छत तातेर साह्रै छत तातेर यो टिन लगाइदिउँ नानीहरूलाई भनेर सुरु गरेको छु। खर्च त कति हो कति त अनगिन्ती नै छ, छैन केही पनि छैन मेरोमा कहाँ, अब यही एउटा घर मात्रै छ,
कमाएको सम्पूर्ण खर्च यता।
छैन केही पनि, ब्याङ्क ब्यालेन्स पनि छैन, केही पनि छैन।
इन्डियाधरि पुऱ्याएको यो नामले।
कहाँ चाहिँ जहाँ लाँदा हुन्छ भनेर खर्च पैसाको त कुरै गरिएन।
यस्तो
अब त्यत्रो धेरै सम्पत्ति पनि थिएन, जागिर खाएको पैसा कति नै हुन्छ र, नानीहरूलाई पनि खुवाउनु पऱ्यो, बाँकी खर्च गऱ्यो। त्यही पनि आर्मीमा जागिर खाएको हुनाले आर्मीले धेरै सपोर्ट भएको थियो त्यो हस्पिटलमा, हाम्रो फ्री पाउँछौँ हस्पिटलमा।
हजुरको नाम चाहिँ के हो?
मेरो लक्ष्मण तामाङ,
कति वर्षको हुनुभयो?
म 52 वर्षको।
हजुरको नाम चाहिँ?
मेरो मनमाया तामाङ।
यहाँहरूसँग जोडिन जो सहयोग गर्न चाहनुहुन्छ नि, उहाँ यहाँहरूलाई सहानुभूति दिन चाहनुहुनको लागि यहाँहरूको नम्बर भनिदिनु न एकखेपी।
मेरो 9842078454 र 9825303473, फ्यामिलीको 9816367128।
78 454। 16 36 71 28।
त्यो अब हजुरकै यो मिडियाबाटै म के पनि भन्छु भने 61-62 सालबाट मैले मेरो छोराछोरीको हालत यो छ भनेर सङ्घ संस्था सबैतिर जाँदा मलाई युकेबाट, हङकङबाट, बेलायतबाट अनि नेपाल अधिराज्य जसले जाने यस्तो अवस्थालाई धेरै चिन्ता माया गर्ने व्यक्तित्व हुनुहुन्छ। अधिराज्यभरि देश विदेशबाट सबै ठाउँबाट थोर बहुत भए पनि सहयोग गर्नुभएको छ। विशेष गरेर यहाँ इटहरी 4 मकालु क्लबको 4वटा संस्था मिलेर 4 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई तपाईँहरूको च्यानलबाट धन्यवाद दिन चाहन्छु। अनि युके बेलायतबाट सहयोग गर्नुभएको सम्पूर्ण युकेवासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई जति पनि सहयोग गर्ने हुने आर्थिक, भौतिक, नैतिकबाट सहयोग गर्ने सम्पूर्णलाई मेरो यो दिनदुखी नानीहरूको तर्फबाट र हाम्रो परिवारको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँहरूले अहिले यो परिवारको व्यथा कथा देखिहाल्नुभयो। उहाँले आफ्नो उमेरभरि राष्ट्रको लागि सेवा गर्नुभएछ। अहिले आफ्ना बालबच्चाहरूको यो अवस्थामा रहेर उहाँले सेवा गर्नु परिरहेको छ। उहाँको यो अवस्थालाई तपाईँले सके आर्थिक रूपमा सहयोग गर्न पनि सक्नुहुन्छ, नसके पनि नैतिक रूपमा तपाईँहरूले उहाँहरूलाई चाहिँ सहानुभूति प्रकट गर्न सक्नुहुन्छ। हस्त यो भिडियोलाई धेरैभन्दा धेरै मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष पुर्याइदिनु होला, ताकि उहाँहरूलाई केही राहत प्राप्त होस् भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।